सुरु भइरहेको के। दर्शकवृन्द, म अशोक सुजन श्रेष्ठ, तपाईँहरूलाई थाहा नै छ र हामी जगत टिभीमा एउटा नयाँ भिडियो लिएर आज उपस्थित हुँदैछौँ। र तपाईँले योभन्दा अगाडि कान्छी गोले दिदीको भिडियो धेरै मन पराउनु भएको थियो र उहाँलाई हामीले दोस्रोचोटि उद्धार गरेर मानव सेवाको गाडीमा पठाएका थियौँ। यद्यपि उहाँ झन्डै हप्ता 10 दिनपछि फेरि मानव सेवाबाट उहाँ भागेर भनौँ अथवा छोडेर जानुभएको छ। उहाँ कहाँ जानुभएको छ, पहिलाकै ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी खोज्न जाँदैछौँ र उहाँको अवस्था के छ भनेर आजको भिडियोमा हामी देखाउनेछौँ। र हाम्रो सर भुवन सर आइसक्नु भएको छ, पछाडि तपाईँले मोटरसाइकलमा देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ हेटौँडाबाट है त। भुवन सर, अनि 3-4 दिन तपाईँले त झुलाउनु भयो नि त मलाई।
हेलो। त्यस्तै छ, के गर्नु, परिवार भए मान्छे।
ए गर्लफ्रेन्ड धेरै भएपछि त्यस्तो हुन्छ है।
त्यस्तो त होइन।
कोरोना त बोकेर आउनु भएको छैन नि मलाई लिनलाई।
ए कसम न।
ल हुन्छ दर्शकवृन्द, अब हामी जान्छौँ। जाउँ एकछिन पर्ख है।
लाइभ हेरेको थिएँ क्या,
यो
यो हो जगत टिभी। कृपया सब्स्क्राइब गर्नुहोस्।
म्याउ म्याउ गरिरह। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ। भुवन भाइ, यो मकवानपुर गढी 4 होइन त? मकवानपुर गढी 4 अहिलेमा आइपुगेका छौँ हामी। अब कान्छी दिदी बस्नुभएको यता छाप्रो यता तल छ होइन। अब हेटौँडाबाट हामी आइसकेको छौँ, झन्डै 4 किलोमिटर हो। उहाँ आउनुभएको लगभग भागेको पनि झन्डै 4-5 दिन भइसक्यो। एकदम पानी पर्दाखेरि चाहिँ मैले के सोच्थेँ भने उहाँको छाप्रोमा पनि पानी पस्यो होला, बिचरा कसरी बस्नुभयो होला भनेर फेसबुकमा चाहिँ कुरा गरिरहेको हुन्थेँ। हुन्छ, अब हामी चाहिँ लाग्छौँ कान्छी दिदीको छाप्रोतिर होइन। दुःखको साथ भन्नुपर्छ, अब देशमा यस्तो धेरै परिवर्तन भइसकेर पनि उहाँ त्यसरी बसिरहनु भएको छ। उहाँलाई फेरि मानव सेवा बस्ने अवस्था हुँदाहुँदै पनि उहाँलाई चाहिँ अब त्यो खानपान के छोड्न नसक्नु भएको कारणले पनि होला। हुन्छ दर्शकवृन्द, अब हामी त्यतैतिर लाग्दैछौँ कान्छी दिदीलाई खोज्नलाई। अन्त हरियो हरियो भएछ, पुरै हरियाली छ। कान्छी दिदीको छाप्रो नजिक हामी आइपुग्यौँ। ल भुवन भाइ, कान्छी त माथि आइरहनु भएको छ।
हस्।
दिदी सन्चै हुनुहुन्छ? खाजा खानुभयो? हजुर। अनि कता जानु लाग्नु भएको त? हजुर, तरकारी छैन? अनि के के छ त तपाईँको? चामल सामल छ त यहाँ? हजुर, एकछिन बस्नु न, एकछिन कुरा गरौँ। के बोक्नु भएको त्यहाँ?
किन छैन?
चप्पल लाउनु पर्दैन? चप्पल छैन?
चप्पल चप्पल छैन।
हजुर। ए तपाईँलाई भेटौँ भनेर कहिले आउनुभएको तपाईँ यहाँ?
यहाँ भयो 4-5 दिन।
4-5 दिन भयो। ए अनि अलि नजिकबाट खिच्नु भाइ, आवाज आउँदैन राम्रो। अनि कहाँ जान लानु भयो अरे अहिले तरकारी लिन? ए पख्नु पख्नु, एकछिन पख्नु न, कति हतार गर्नुभयो, हामी पनि गइहाल्ने हो। अनि मानव सेवाबाट किन हिँड्नु भएको त तपाईँ? त्यहीँ राम्रो थियो नि तपाईँलाई, हेर्नु यहाँ त।
होइन, त्यहाँ ऋण तिर्नु सक्दैन नि त, खानलाई तिरेपछि कहाँ सक्छ त?
होइन, ऋण तिर्नु पर्दैन नि दिदी, नि शुल्क हो नि।
ए त्यो पर्दैन अरे।
अरू कति मान्छेहरूले त्यहाँ तपाईँहरू
तिरेर त आएको छ,
के तिर्नुभयो र? पख्नु पख्नु एकछिन। हजुर,
त्यहाँ पैसा तिरेर खानाको बसेको पैसा तिरेर झन् अहिले 100 लागेर म यहाँ यस्तो भइरहेछ।
कति तिर्नुभयो र?
1.5 लाख तिर्यो।
कहाँ
त्यो तिर्नुपर्छ नि त, उहाँ अफिसमा तिरेपछि अफिस दिने साउलाई तिर्नु परेन?
तपाईँले तिर्नुभयो कि कसले तिर्नुभयो र?
होइन, साउले तिर्यो नि त, अब त्यो साउ तिर्नु परेन?
साउ त अरू मान्छेले सहयोग गर्छ नि त, तपाईँहरू जस्तै मान्छेलाई राख्नलाई त्यहाँ।
कसले? त्यस्तो कहाँ हुन्छ जाने?
तपाईँ अब नजाने, यहीँ राम्रो छ तपाईँलाई।
मलाई त यहीँ राम्रो छ।
पख्नु, तपाईँलाई हामीले केही खानेकुरा लिएर आइदिएछौँ कि
म त खान्न, केही पनि खान्न, साँच्चै नै।
बिस्कुट लिएर आइदिएको।
म केही नै खान्न, खान्न भनेपछि कुरा भन्नु नि त।
किन नि?
म केही नै खान्न,
पहिला हेर्नु न, बिस्कुट लिएर आइदिएछ कि प्याकेटै हो होइन।
म त खान्न, बिस्कुट सिस्कुट केही नै खान्न।
थान्गोले मम थान्गो।
खानु राख्नु राख्नु ल, हामी सुन्नु न, हामी पनि गइहाल्ने हो, तपाईँलाई लिन आएको नि होइन होइन।
मन टिक्क नआएको।
सोलबारी राङ्दा रुप तपाईँले खाबरम गानी हामी
म खान्न क्या खान्न त म आज त आज बमोजिम आज होइन, म जता भए केही खानुहुन्न अहिले, बारिरहेको जता भए खानुहुन्न।
ल हेर्नु न, अनि यो बिस्कुट छ कि एउटा प्याक? हजुर, अनि खानेकुराहरू छैन होला नि त तपाईँ कहाँ?
मेरो छ होइन, बारिरहेको अहिले खाना खानु कुरा खानुहुन्न।
बिस्कुटले केही पनि हुँदैन, तपाईँले बारे पनि। किन बार्नु भएको हजुरले?
चाउचाउ खानुहुन्छ होला नि त?
देख्दैन, चौचौ खान्न म, केही पनि खान्न,
हजुर,
खानु न खानु।
लिएर राख्नु न त, खानुहुन्छ नि कहिलेकाहीँ।
म त केही पनि खान्न।
अनि मानव सेवाको बहिनीले त तपाईँलाई सम्झिरहेको थियो नि त, अनि कस्तो माया गर्नुहुँदो रहेछ तपाईँलाई।
बहिनीले सम्झ्यो भने अहिले ऋण नतिरिकन जानु हुँदैन।
अँ
1800 लगाएपछि
अँ
के गर्ने त्यसै गर्ने साउ त
अनि मानव सेवामा तपाईँ जस्तै कतिजना मान्छेलाई झन् त्यहाँ बस्ने व्यवस्था मिलाएको थियो। अनि
पर्दैन,
तपाईँको अनि पानी अस्ति आउँदाखेरि त भिज्यो होला नि त,
अब बिगिहाल्छ नि। अब थाहा पाउनु
अनि पानीले भिज्छ। अनि त्यहाँनिर एकछिन बस्नु न, कुरा गरौँ।
के कुरो गर्नु हुने?
हजुर,
म केही नै खान्न, केही नै खान्न हजुर, म त केही नै
होइन होइन, कुरा चाहिँ कुरा मात्रै गर्ने,
खाने होइन कुरा मात्रै गर्नु नि त, एकछिन पख्नु अलि अगाडि गर्छु है। अनि त्यसपछि त्यहाँ तपाईँ बाठो हुनुहुन्छ धेरै, न पैसा तिर्नुपर्छ त्यहाँ।
खान्न। होइन, के बाटो के बाटो किन तिर्नु पर्दैन? साउले साउ तिर्नु पर्दैन। साउले अब उनीहरूको भात खाएको, अब त्यो लज गरी बसेको सबै पैसा लिन्छ।
राम्रो थियो बस्नलाई चाहिँ,
बस्नु राम्रो छैन
राम्रो छैन तपाईँलाई? अब कस्तो राम्रो होला त यहाँ पानी पर्ने ठाउँमा, भिज्ने ठाउँमा,
के उहीँ पनि भिजिहाल्छ नि।
अनि बनमारै बनमारा भए ठाउँ चाहिँ राम्रो।
के बनमारो भए ठाउँमा के राम्रै त हो नि अहिले।
तपाईँ कुरा नि राम्रै हो भनेपछि आफ्नो चाहिँ तपाईँलाई राम्रो लाग्यो होइन त? त्यो बनमाराले बारेको आफ्नै झुप्रो राम्रो लाग्यो
आफ्नै झुप्रो राम्रै छ के अर्काको घरमा के जान्दा पैसा तिर्नु सक्दैन अब गरिब मान्छेले
पैसा दिनु पर्दैन।
किन पर्दैन?
पर्दैन हो, पर्दैन।
साउ तिर्नुपर्छ,
तपाईँलाई। अब दुईचोटि लगिसक्यो त्यहाँ, तपाईँलाई त्यस्तो बस्ने स्याहार सुहार गर्ने।
त्यसो जाँडो चाड कसले गर्नुपर्छ? पर्दैन।
अब लग्यो भने जाने नजाने तपाईँ?
म त म लान्न अहिले,
नजाने
म त लान्न भने के
कि हामीसँग जाने अब फेरि मानव सेवा?
नजाने
हाम्रो घर लगेर पाल्नु पर्यो तपाईँलाई।
पर्दैन,
मेरो पनि आमा बुवा छैन, म नि अहिले एक्लै बस्छु, तपाईँ र म बस्नु पर्ला जस्तो, आमा र छोरा। बिस्कुट राख्नु भनेको मान्नु भएन।
राख्दिनँ मलाई,
तपाईँहरूलाई के चाहिँ यसो चामल सामल लिएर आइदिउँ त?
मलाई केही पनि चाहिँदैन।
चामल दालहरू। हामी चाहिँ अहिले हतार हतार आयो कि भुवन भाइ ढिला आयो होइन, नत्र अलि बिहानै गरेर अलिअलि चामल सामल दाल साल लिएर आइदिउँ भनेर सोचेको थिएँ। दिदी, अनि अर्कोचोटि आउँदा तपाईँलाई चाहिँ चामल दालहरू आलुहरू लिएर आइदिउँ
हजुर मलाई केही पनि नचाहिने।
चाहिन्छ हो। दिदी पनि पुरै युटर्न दिने क्या नेता। तपाईँ त धेरै बाठो कि, नेता भन्दा नि बाठो कि तपाईँ त।
होइन, म त भन्नु बाटो होइन, केही पनि होइन, मलाई त चाहिएको छैन कि केही पनि।
अस्ति पनि उता पानी लिएर भिडियो खिच्दै म तपाईँको कलतिर आउनुहुन्छ भने दौडेर आएको, तपाईँ त स्वाट्टै उता जानुभयो होइन, फेरि दौडी दौडी।
कहाँ
अस्ति चाहिँ
के मलाई थाहा छैन,
पानी बोक्दैन भनेर हामीलाई खुब गाली गरेको थियो अस्ति हामी आएको बेलामा,
मलाई थाहा छैन नि त,
पानी नबोक्ने पत्रकारहरू भनेर धुमधाम गाली गर्यो। दिदी के गर्ने होला त अब?
मलाई थाहा छैन अहिले।
तपाईँलाई थाहा छैन, हामीले चाहिँ हेरेको थियौँ कि भिडियोमा।
म त भर्खर
भुवन भाइ टाढा नजिक त धेरै थाहा चाहिँ आउँदैन, नजिक नजिक बिस्तार बात। भनेपछि मानव सेवामा तपाईँलाई राम्रो लागेन कि राम्रो लाग्यो?
राम्रो छैन, राम्रो छैन
कति अनि राति नै हिँड्नु भयो तपाईँ मानव सेवाबाट?
होइन।
राति नै जानुभयो दिदी त कहाँ जानुभयो कहाँ जानुभयो भन्नुभएको थियो हामीलाई त।
रेना मिसले
9 बजे आयो म त, 9 बजे
होम सरले पनि। हजुर
आमामा किन 9 बजी दौडिनु भएको तपाईँ?
खाजा खाएर अनि आएको नि त।
कान्छी दिदी एउटा कुरा भन्छु, नढाँटिकन भन्नु ल। तपाईँलाई चाहिँ अलिकति चुरोटहरू खानुपर्ने, मासुहरू खानुपर्ने, त्यहाँ खान दिएन है।
होइन,
दिदी पुरै बाटो हुँदैछ कि यता भुवन भाइ।
खानु दिए पनि लान दिए पनि माग्यो के मोल माग्यो
हजुर के गर्ने? तपाईँ निस्किँदाखेरि त्यहाँ कसैले नजा भनेन, देखेन कसैले
कसले?
मानव सेवाबाट
मानव सेवा बाटो केही पनि सुनेन मैले त।
है?
तपाईँलाई त्यहाँ रोकेन कसैले?
राति अब गेट खुल्लै थियो होला।
होइन, पठाएको कहाँ रोक्छ?
तपाईँलाई पठायो र? पठाएको भन्नुहुन्छ त उहाँ त। त्यो राति तपाईँ 9 बजे भाग्नुभयो अरे भन्नुहुन्छ।
दिदी अब यतै बस्नु। दिदीलाई सानो सानो बरु जस्ता पाताहरू मगाएर जस्ताको सानो सानो घर बनाइदिनु पर्ने भयो। यस्तो
अनि अनि तपाईँहरू कहाँ कहाँ कहाँबाट आउनु भएको त?
हामी हेटौँडाबाट
किन त?
तपाईँलाई भेटौँ भनेर आएको। कतिजनाले कान्छी दिदी के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, भिडियो हाल्नु भने छ हामीलाई। अनि अब मानव सेवामा जाने भनेर तपाईँ यता आइसक्नु भएछ। अब त्यहाँ मानव सेवामा पनि अब अहिले कोरोनाको डरले झन् अब तपाईँलाई लाने कि नलाने भन्ने डर भयो, तपाईँ फेरि नजाने भन्नुहुन्छ है। दुईचोटि लिएर गइसक्यौँ। कतिजनाले चाहिँ त्यहीँ सानो घर बनाएर राखिदिनु भन्ने छ। अब त्यसकै लागि बरु अगाडि बढ्नु पर्ला है।
खै मलाई थाहा छैन।
सानो एउटा घर बनाउनु पर्यो। त्यो जग्गावालाले नि फोन गरेको थियो हामीलाई, हाम्रो त्यहाँ बसिरहनु भएको छ, ठिकै छ।
ए
अब माथि चाहिँ हामीले खोइ के र के भन्छ अरे भुवन भाइ, एउटा
के
स्याउ त्यस्तै एउटा के खेती र अनि टर्की हो क्या अरे, टर्की र टर्की पालन गर्ने र के गर्ने भनेर जग्गा किनेको। बुढी मान्छे बसिरहनु भएको छ, ठिकै छ, केही छैन। अब हामीलाई पनि हाम्रो पनि पानी उद्योगहरू छ भनेर भन्नुहुन्थ्यो होइन।
अवरोध?
त्यो भन बिस्तारै हिँड्यो। अनि तपाईँलाई अब त्यहीँ नजिकै त अलिक तल घर बनाइदिन्छु भनेको थियो क्या अरे हो त्यो जग्गावालाले।
होइन
तपाईँले त्यहाँ त भूत आउँछ तल्लोपट्टि त भन्नु पऱ्यो नि त।
होइन, म त अब बजार जान्छु।
अनि बजार के बस्ने हो र?
अँ
कहाँ बस्ने हो र?
बजार
बस्दिनु भयो तपाईँले, तपाईँ पनि धेरै बाटो।
हो।
अनि बजारमा कहाँ बस्नुहुन्छ त अनि तपाईँलाई कसले राख्छ र? मानव सेवा?
मानव सेवा पनि जाँदैन, कहीँ पनि जाँदैन।
तपाईँले सानो सानो घर बनाइदिनु पऱ्यो, यहीँ शान्त छ। अब तपाईँको त्यो हेर्नु सानो आगो यताउता भयो भने आगो लागि हुन्छ।
त्यो जाँदा दिने यसो छाउरो हालेको पनि
तपाईँ खुट्टा दुख्दैन? खाली खुट्टा हिँड्नु भएको छ?
सबैले पनि हराएको, सबै हराएको नि त।
भाँडाकुँडा छ कि छैन त्यहाँ?
भाँडाकुँडा कहाँको भाँडा र कुँडा खोज्नु जाने?
अनि तपाईँ अस्ति थुप्रै दिन अब मानव सेवामा बस्नुभयो, कति दिन जति बस्नुभयो
1 महिना 25 दिन
मानव सेवा? एक महिना होइन होला।
हो।
हुन त अब हामी पनि कता कता बिजी हुन्छौँ। ल जे होस्, अलि लामै समय बस्नुभयो। अनि आउँदाखेरि कस्तो रहेछ तपाईँ घर छाप्रो?
राम्रो।
हाम्रो त्यस्तै नै पानी चुहेको।
अनि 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 त्यस्तो पानी चुहिएको ठाउँमा चाहिँ किन बस्नु मन लाग्यो तपाईँलाई त्यहाँ उहाँभन्दा? मानव सेवामा त्यस्तो राम्रोसँग राख्नुहुन्थ्यो, यहाँ पानी चुहिएको त्यस्तो हावा छिर्ने ठाउँमा किन बस्नु भएको त वनमाराले बारेको ठाउँमा?
अनि के गर्नु त अनि अब?
तपाईँलाई आफ्नै घर बस्दा मजा आयो भुइँमा?
अनि अब पानी चुहेको नि अब के गर्नु त अब अर्का घरमा हालिदिन्छ।
त्यो तपाईँहरू जस्तै मान्छेलाई राख्नलाई त्यहाँ एकदम सम्मानपूर्वक होइन, बुढाबुढी मान्छेहरूलाई एकदम सम्मान दिएर राख्ने ठाउँ हो नि त त्यहाँ। के गर्ने त अब तपाईँलाई? तपाईँ मानव सेवा जाने कि नजाने दिदी अब बस्नलाई?
म त मान्छे जान्न, ऋण तिर्नुपर्छ।
नजाने?
पैसा दिनु पर्दैन तपाईँलाई, निःशुल्क हो सबै कुरा।
निःशुल्क हो। अब तपाईँले त्यसरी बुझ्नुहुन्छ भने त कतिचोटि भन्नु होइन, केही पैसा तिर्नु पर्दैन।
त्यहाँ
सरकारले हेटौँडा उपमहानगरपालिका लगाए
ए दिन्छ सरकारले।
दिन्छ नि त त्यहाँ मानव सेवालाई, मान्छेहरूले दिन्छ, अन्नदान पैसा दिन्छ। कति वर्ष हुनुभयो अरे तपाईँ?
खै कति वर्ष पो भयो
तपाईँको आफन्तहरू कोही आउनुभयो तपाईँलाई यहाँ भेट्नलाई मानव सेवामा?
छैन।
मानव सेवामा तपाईँ बस्नुहुँदा कस्तो हाँसेको रमाइलो गरेको फोटोहरू देखाएको थियौँ हामीले।
खै मलाई थाहा छैन,
के गर्ने होला त अब, के छ अब, के गर्ने होला कान्छी दिदीलाई? दिदी अब अरूले त तपाईँलाई खासै के गर्नु भएको छैन, चिन्न तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ कि।
अहिले त
तपाईँलाई के खानेकुराहरू केही लिएर आइदिन्छौँ नि त हामी, त्यो चाहिँ लिनु नि त ल।
म त केही पनि लिँदैन।
ल खानेकुराहरू छैन होला नि त अनि?
खानेकुरा किन नहुनु, खानेकुरो छ,
हजुर, पातहरू बेच्न जानुहुन्थ्यो क्यारे, अहिले त होटेलहरू पनि बन्द होला।
पात बेच्दैन अहिले त, जम्मै दोकान बन्द, पात बेच्दैन।
हजुर, अनि खानेकुराहरू कसरी जुटाउनुहुन्छ त अनि?
खानेकुरा अब कसरी हुन्छ अब आफ्नै दुःख
ल कान्छी दिदी, अब के गर्ने होला त हामी? तपाईँलाई केही सहयोग गर्न पाए हुन्थ्यो, तपाईँलाई नि खाना बस्न।
अब कान्छीले केही नगर्ने, कान्छी दिदी दुःख पाएको, पैसा त्यो ऋण पनि तिर्नु नसक्ने, ठुल्ठुलो गोजमा खानु पनि नसक्ने।
तपाईँले पैसा तिर्नु पर्दैन, त्यहाँ बसेर खाने मात्रै हो। तपाईँले सकुन्जेल गर्ने, जस्तै साधारण कामहरू, धुलो बढार्ने बढाल्ने यताउता।
मानव सेवामा त त्यो सामान्य उहाँ आफै गर्नुहुन्थ्यो अरे।
त्यो जाँडो गाउँको आइमाईलाई जात्रा देखाउन आउने गरेर भनेको चाहिँ मान्नुपर्ने।
हजुर,
के गर्नु सर भने
के अरे दिदी?
केही पनि होइन।
के गर्ने होला दिदीलाई? अनि यताको मान्छेहरूले तपाईँलाई के खानेकुराहरू यताउति दिनुहुन्छ
दिने नि, मेरो त बजारबाट किनेर ल्याएर
हो र? पैसा कहाँबाट आउँछ नि?
कमाउनु जानुपर्छ नि,
के गरेर आउँछ पैसा?
काम गर्नु जानुपर्छ, भाँडा मोल्नु जाने, कुल्ली काम गर्नु जाने,
के काम? कुल्ली काम के गर्नुहुन्छ र?
इँटा बोक्ने।
अहिले त सबै बन्द छ नि होइन र?
बन्द बन्द हुन्न अहिले।
लकडाउनमा
अहिले चाहिँ के गर्यो तपाईँले त्यो खानाहरू ल्याइरहनु भएको छ, चामलहरू
के छ ल्याउने?
होइन के दिदी, तपाईँ एकदम स्वाभिमानी के, अरूले नि भन्यो होइन, तपाईँले जस्तै यो अर्का घरमा काम गर्ने इँटा बोक्ने भनिहाल्नुभयो होइन, यति पैसा चाहिन्छ नि भन्नुहुन्न अरे, एकदम काम चाहिँ गरिरहनुहुन्छ, मेहनती रे तपाईँ।
अर्काको?
के गर्ने होला तपाईँलाई अब अहिले गाह्रै होला होइन, लिनुपर्छ के। भगवान्ले मान्छे बनाएर पठाएको चाहिँ एउटाले अर्कोलाई सहयोग गर्न भनेर भन्छ नि। कसैले राम्रो मनले दिएको छ भने लिनुहोस् कि, नाइ नाइ लिन्न नभन्नुहोस् कि है।
मलाई चाहिँ थाहा छैन केही पनि।
हामी तपाईँलाई के अब अरूले त खासै चिनेको छैन, हामी त धेरैचोटि आइसक्यो नि तपाईँसँग।
अब तपाईँहरूलाई अब अर्काले फोन गर्यो भने ठट्टै आउने,
के
होइन फोन गरेको होइन, हामीलाई चाहिँ भन्नुभयो।
जात्राहरू देखाउने, गाउँभरिको आइमाईले जस्तो भन्छ उस्तै गरेर बस्नुपर्ने जिन्दगानी।
आफै आऊ हामी।
अब के गर्नु भने
अब तपाईँ चाहिँ अब हामी तपाईँको छोरा जस्तै हो, मेरो पनि आमा बुवा हुनुहुन्न होइन, हामी चाहिँ तपाईँलाई अलिअलि चामलहरू दाल तरकारीहरू लिएर आइदिन्छौँ नि त ल।
म त केही पनि खान्न,
हामीले दिएको खाना हुन्न, त्यस्तो खराब हो हामी।
खराब नभए पनि खान्न क्या केही पनि।
तपाईँलाई गाह्रो होला नि त अहिले,
के गाह्रो हुन्छ एक्लै जानु।
तपाईँलाई सामान किन्नलाई यताउता हुन्छ, अलिकति थोरै पैसा दिन्छौँ नि त हामी, हुन्छ? सामान नलिने भए
म त पैसा पनि नचाहिने, केही पनि नचाहिने,
तेरिका तपाईँलाई त गाह्रो पऱ्यो नि भोजन धेरै। ल ठिक छ, अब तपाईँ तरकारी कहाँ टाढै हो किन्न जाने माथितिरै अझै?
माथि जान्छु म त पसलतिर।
ए
आम्मामामा, अघि नआएको त्यो वडा कार्यालय भएको ठाउँतिर के
ए ल ल ल जानु, हामी एकछिन यहाँ बस्छौँ, फेरि तपाईँलाई उता भेट्छौँ नि त ल।
ल ल ल।
ल हस् हस्। गइरहनु पर्दैन रोकेर, अनि म गइरहनु भन्दैछ नि उहाँलाई पनि। कहाँ गएर आउनुभयो आमा? भाँडा तताउन पनि बोकेर आउनुभयो।
माथि माथि